सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा विनियोजन विधेयक 2083 का विभिन्न शीर्षकहरूमाथिको छलफलमा सहभागी हुँदै गर्दा म गृह मन्त्रालयसँग सम्बन्धित नीति कार्यक्रमको 5 नम्बर बुँदामा रहेको समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेको बचतकर्ताहरूको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी कर्जा असुली मार्फत बचतकर्ताहरूको निक्षेप फिर्ता गरिने नीति उप आफ्ना भनाइ राख्न चाहन्छु। यसले सहकारी पीडितहरूको लागि ठूलो आशा पनि जगाएको छ। यद्यपि यस नीतिलाई अझ बढी प्रभावकारी र प्र्याक्टिकल बनाउनको लागि समस्याग्रस्त सहकारीहरू रहेको सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय, त्यससँग सम्बन्धित पालिका र नेपाल राष्ट्र बैङ्कको एक एकजना गरी 3 सदस्यीय एउटा अधिकार सम्पन्न समिति जसले कर्जा असुलीको लागि अवलम्बन गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू गर्ने अख्तियारी प्राप्त गरेको होस्। हो, त्यस्तो समिति गठन गरेर कर्जा असुली र निक्षेप फिर्ता सँगसँगै लान सकियो भने निक्षेपकर्ताहरूले छिट्टै आफ्ना रकम फिर्ता पाउने अवस्थाको निर्माण हुन्छ। उदाहरणको लागि म पर्सा जिल्लामा विगत केही वर्षदेखि बन्द रहेको सानो पाइला सहकारी संस्थालाई लिन चाहन्छु। उक्त सहकारीमा त्यहाँका स्थानीयहरूले आफ्नो जम्मा रहेको अर्बौँ रकम फिर्ता त पाएका छैनन् नै, अझ त्यसै सहकारीमा आफ्ना घर जग्गाका लाल पूर्जाहरू धितो राखेर कर्जा लिएका ऋणीहरूले समेत आफ्नो बाँकी रहेको कर्जाको सामा र ब्याज चुक्ता गरी आफ्नो घर जग्गा फुकुवा गर्छु भन्दा पनि त्यो सुविधा समेत पाएका छैनन्। त्यसैले यसमा म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अर्थ मन्त्रालय अन्तर्गतको विशेष गरी सरकारको सिद्धान्त र प्राथमिकतामा उल्लेख उच्च फराकिलो र तीव्र आर्थिक वृद्धि दर हासिलका विषयहरू अत्यन्तै सकारात्मक छन्। यसका लागि सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेत समेटेका महत्त्वपूर्ण विषयहरू स्वैच्छिक कर अनुपालन, प्रविधि मैत्री राजस्व प्रशासन र शीघ्र कर विवाद समाधान प्रणालीलाई पूर्ण सम्बोधन गरेर समग्र उद्योग व्यापार र निजी क्षेत्रलाई उत्साहित बनाउन अनुरोध गर्दछु। सरकारले पुराना र वर्षौँदेखि अल्झिएर बसेका राजस्व सम्बन्धी विवादलाई निरूपण गर्दै भविष्यमा समेत आउन सक्ने यस्ता अन्य राजस्व सम्बन्धी विवादलाई पनि छिटो र छरितोसँग समाधान गर्न सके हामीले सोचेको र बारम्बार भन्दै आएको आर्थिक क्रान्तिको लागि यो एउटा कडी नै बन्न सक्ने पनि मैले ध्यान आकर्षण गराएँ। विगतका वर्षहरूमा यस्ता नीतिहरू नहुँदा कर तिर्छु भन्ने व्यवसायीहरूले पनि सहज रूपमा कर तिर्न नपाएर आफ्नो राजस्व र कर सम्बन्धी बेरुजु समयमै फर्चुट गर्न नसक्दा कैयौँ व्यवसायीहरू वर्षौँदेखिका आफ्ना कर विवादका फाइलहरू बोकेर राजस्व कार्यालय र अर्थ मन्त्रालयको ढोका ढकढकाउँदा ढकढकाउँदै थाकेर आफ्ना भएको उद्योग र व्यवसाय नै छोडेर विदेश पलायन भएको विषय पनि सम्माननीय सभामुखज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यस्ता समस्याहरू आउन नदिन सरकारले कुनै पनि राजस्व या कर सम्बन्धी विवादहरू चालु आर्थिक वर्ष समाप्त भएको निश्चित समयभित्र फर्चोट नगरे सम्बन्धित फाँटका कर्मचारीकै कार्य सम्पादन क्षमतामै प्रश्न उठ्ने नीति अवलम्बन गर्न सके त्यस्ता समस्याहरू सहजै समाधान भएर जाने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा विनियोजन विधेयक 2083 को प्राथमिकतामा रहेको लगानी र वित्तीय क्षेत्रहरूसँग सम्बन्धित कानुनहरूको पुनरावलोकन, एकद्वार प्रशासनिक प्रणाली लागू गर्ने कुरा एकदमै सकारात्मक छ। यसलाई अझ परिणाममुखी बनाउनको लागि मुलुकका कुनै पनि ठाउँमा उद्योगीहरूले ठुला लगानीका उद्योगहरू स्थापना गर्न खोज्दै गर्दा त्यहाँका स्थानीय पालिका र वाडाहरूले आफ्नो स्वार्थ पुरा नभए वा लेनदेनको कुरा नमिल्दा उद्योग स्थापना गर्न चाहिने आवश्यक विभिन्न सिफारिसहरू समेत नदिने प्रचलन छ। उद्योग सञ्चालनको क्रममा समेत उनीहरूको व्यक्तिगत स्वार्थ बाजिँदा ती उद्योगहरूलाई विभिन्न किसिमको बाधा अवरोध गरिराख्ने नमिठो प्रचलन छ। त्यसैले यस्ता प्रवृत्तिको अन्त्य गर्न आवश्यक ऐन कानुन संशोधन गर्न सुझाव दिन चाहे। धन्यवाद।